नमस्कार, इन्टरटेनमेन्ट जक्सनको ई खबरमा तपाईहरूलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। आज खबरहरू हामीसँग धेरै नै छ। सामाजिक सञ्जाल यसरी तातिएको छ, मानव भूकम्प पनि आउँछ कि क्या हो भनेर। फिल्मी कर्मीहरूले नै सामाजिक सञ्जाल आज निकै बिहानदेखि तताइरहेका छन्। पहिला कुरा गरौँ नायक पल शाहको। नायक पल शाह अभिनीत फिल्म मोहर यो वर्षको दोस्रो हिट फिल्म बनेको छ। हो, पल शाहको स्टारडम फेरि फर्किएको छ। पल शाहले अभिनय गरेको फिल्म अब हलमा चल्दैन भन्ने कुरालाई मोहरले झापड हानिदिएको छ। मोहर यतिखेर चौथो हप्तासम्म आइपुग्दा पनि राम्रो व्यापार गरिरहेको छ। मोहरले अहिलेसम्म 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। यसले गर्दाखेरि पल शाहलाई निकै फाइदा भएको छ। पल शाह मक्ख छन्, दङ्ग छन्, खुसी छन्। उनी हल हलमा गएर दर्शकसँग भेट्दा पनि खुसी व्यक्त गरिरहेका छन्, किनभने मोहर हिट भएको छ। पल शाहको करियर सकिसक्यो भनेर बजारमा हल्ला चलेको थियो, तर मोहरले पल शाहको करियरलाई फेरि उठाएको छ। मोहरले पल शाहलाई सँगसँगै नीति शाहलाई पनि राहत दिएको छ। नीति शाहको योभन्दा अगाडिको कुनै पनि फिल्म हिट भएको थिएन। मोहरले उनलाई पनि हिट बनाएको छ। यति बेला हाम्रो तर्फबाट नायक पल शाह र मोहरको टिमलाई धेरै धेरै बधाई छ। अब कुरा गरौँ आज बिहानदेखि सामाजिक सञ्जाल तत्ताइरहेको विषयमा। आज सामाजिक सञ्जालमा दीपक राजगिरी भर्सेस सन्तोष सेन र निर्माता रोहित अधिकारी भइरहेको छ। विवाद चाहिँ कहाँबाट चर्कियो भने दीपक राजगिरीले बिहान स्ट्याटस लेखे स्याल भर्सेस बाघ भनेर। जब यो स्ट्याटसले उग्र रूप लिइसकेपछि सामाजिक सञ्जालमा भूकम्प नै आएको जस्तो भयो। दीपक राजगिरीको स्ट्याटसलाई फर्काउँदै सन्तोष सेनले लेखेका थिए, तिम्रो सोचमै पाप छ भनेर। त्यसपछि त के चाहियो, कमेन्टको वर्षा भयो। तिनैजनालाई यतिखेर नकारात्मक कमेन्टको वर्षा भइरहेको छ। निर्माता रोहित अधिकारी नकारात्मक कमेन्टको शिकार भएको भन्दै साइबर ब्युरो पुगेर बलिदानको टिम र सन्तोष सेनमाथि उजुरी दर्ता गरेका छन्। उनले आफ्नो फिल्ममाथि नकारात्मक कमेन्ट आइरहेको भन्दै र पर्सनल म्यासेजमा पनि ज्यान मार्ने धम्की आइरहेको भन्दै उनी साइबर ब्युरो पुगेका छन्। यसपालिको दसैँमा 3वटा फिल्म रिलिज हुँदैछ, माइती घर, बलिदान र हरिबहादुरको जुत्ता। तिनैजनाले आफ्नो फिल्मको प्रमोसनमा धमाधम लागि परेका छन्। तर अहिले विवादमा पनि माइती घर र बलिदान आइरहेको छ भने हरिबहादुरको जुत्ताका टिम मौन बसिरहेका छन्। अब अडियन्सले के सोच्ने? यसरी फिल्मी कर्मीहरू नै युद्धमा लागिसकेपछि हलसम्म अडियन्स आएर फिल्म हेर्छन् त के सोच्छन् अडियन्सले? फिल्मी कर्मीहरू नै एक आपसमा जुधिरहेका छन्, हामी गएर किन फिल्म हेर्ने भनेर सोचे भने त फिल्म चल्दैन। त्यही भएर अब झगडा गर्ने होइन, मिल्ने समय आएको छ। यो तिनवटै फिल्मलाई अहिलेदेखि नै सफलताको शुभकामना। हरिबहादुरकै जुत्ताको कुरा गर्नुपर्दा हिजो मात्रै हरिबहादुरको जुत्ताको टिमले एउटा गीत सार्वजनिक गरेको थियो, ढाका टोपी। तपाईँहरूले हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने युट्युबमा गएर हेरिहाल्नुहोला। त्यस गीतमा स्वस्तिमा खड्का र प्रकाश सपुतको मजाको केमिस्ट्री देख्न सकिन्छ।
ढाका टोपी सिरैमा हो तिमलाई, हो तिमलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा।
अब कुरा गरौँ माग्ने राजाको। माग्ने राजा फिल्मले पनि राम्रै व्यापार गरिरहेको छ। दिनहुँ जसो हलमा दर्शकहरू पनि पुगिरहेका छन्। त्यही भएर पनि माग्ने यानि कि केदार घिमिरे मक्ख छन्। हात फ्र्याक्चर हुँदाहुँदै पनि उनी हल हलमा गएर अडियन्ससँग प्रतिक्रिया लिइरहेका छन्। भदौ 27 गतेदेखि अल नेपाल रिलिजमा आउन लागेको फिल्म हो अभिमन्यु। यो फिल्मको टिजर, ट्रेलर र गीत सार्वजनिक भइसकेको छ। गीतले राम्रो प्रतिक्रिया पाएसँगै ट्रेलरले पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। मधेस समाजमा भएको घटनालाई आधारित बनाएर अभिमन्यु निर्माण भएको छ। यदि तपाईँहरूले यसको केही पनि सामग्री हेर्नुभएको छैन भने अहिले नै युट्युबमा गएर हेरिहाल्नुहोला। हस् त, आजलाई इन्टरटेनमेन्ट जक्सनको यी खबर यति नै। इन्टरटेनमेन्ट जक्सन हेर्दै गर्नुहोला। नमस्कार।